काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा बारम्बार किचलो आइरहेको छ। कारण काठमाडौँको फोहोर व्यवस्थापन यहाँ हुँदैन, अन्तै लैजानुपर्छ। काठमाडौँको फोहोर नुवाकोटको बञ्चरे डाँडामा लगेर विसर्जन गर्ने गरिएको छ। काठमाडौँ महानगरपालिका र अन्य स्थानीय तहहरूबाट दैनिक 1200 टनभन्दा बढी फोहोर उत्पादन हुन्छ। हरेक दिन यहाँ फोहोर सङ्कलन हुन्छ र गाडीमा हालेर बञ्चरे डाँडा लगिन्छ। लाखौँ मानिस बसोबास गर्ने काठमाडौँको फोहोर लगेर फालिने ठाउँको अवस्था कस्तो होला तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। बञ्चरे डाँडाका बासिन्दाले उपत्यकाको फोहोर उपत्यकामै व्यवस्थापन गर्नुपर्ने माग राखेको वर्षौँ भइसक्यो। विभिन्न माग राखेर उनीहरूले बारम्बार आन्दोलन गर्दै आएका छन्। अहिले पनि बञ्चरे डाँडावासी आन्दोलित छन्। विभिन्न 18 बुँदे माग कार्यान्वयन नभएको भन्दै उनीहरूले फोहोर लैजान रोकेका छन्। फोहोर लिएर काठमाडौँबाट हिँडेका दर्जनौँ गाडी बाटोमै रोकिएका छन्। यता काठमाडौँ महानगरपालिकाले सूचना जारी गर्दै घरबाट फोहोर ननिकाल्न अनुरोध गरेको छ। आफ्नो घरबाट निष्कासन हुने फोहोर घर र कम्पाउन्डमा सुरक्षित तरिकाले राख्न महानगरले आग्रह गरेको छ। उपत्यकाको फोहोर मैला अन्तिम विसर्जन स्थल बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर विसर्जन अवरोध उत्पन्न भएकाले हाल फोहोर विसर्जन गर्न नसकिएको महानगरले बताएको छ। महानगरले फोहोर जथाभावी सडक तथा सार्वजनिक स्थलमा नफाल्न पनि अनुरोध गरेको छ। काठमाडौँ महानगरपालिका सहित उपत्यकाका 24वटा नगरपालिकाले बञ्चरे डाँडामा फोहोर फाल्नाले नुवाकोटको ककनी, बेलकोटगढी र धादिङको धुनबेसी बासिन्दा प्रभावित हुँदै आएका छन्। यस क्षेत्रमा करिब 40,000 जनसङ्ख्या छ। ल्यान्डफिल साइट बञ्चरे डाँडामै यथावत राख्ने हो भने प्रभावित बस्तीलाई अन्यत्रै सार्नुपर्ने विकल्प उनीहरूले सरकारलाई दिएका छन्। हुन पनि 20 वर्षदेखि फोहोरको दुर्गन्ध सहेर बस्नुपर्ने बाध्यतामा त्यहाँका बासिन्दा छन्। पुरानो माग कार्यान्वयन नभएको भन्दै स्थानीयले केही दिनदेखि बञ्चरे डाँडामा फोहोर लैजान अवरोध गर्दै आएका छन्। समस्याको समाधान खोज्न शुक्रबार सहरी विकास मन्त्रालयको सरकारवाला सबै पक्षलाई बोलाएर छलफल गरेको थियो। करिब 5 घण्टा छलफल भए पनि कुनै निष्कर्ष निस्किएन। यसअघि भएको 18 बुँदे सहमति कार्यान्वयन नभएको स्थानीयको भनाइ छ। राति मात्रै फोहोर ढुवानी गर्ने भनिएकोमा त्यसो नभएको, ढुवानीमा निकै लापरवाही भएको, बाटोमा फोहोर खसाल्ने, लिचड चुहिने समस्या रहेको स्थानीयको गुनासो छ। फोहोर व्यवस्थापन मापदण्ड अनुसार गर्ने र पुराना सहमति कार्यान्वयन गर्ने हो भने समाधान निस्कने उनीहरूको भनाइ छ। फोहोर व्यवस्थापनको गम्भीर सङ्कट निम्तिएपछि सहरी विकास मन्त्री कुलमान घिसिङ आइतबार बिहानै बञ्चरे डाँडा स्थित ल्यान्डफिल साइट पुगे। उपत्यकाका सडकहरूमा फोहोर थुप्रिएर दुर्गन्धित बन्दै गएपछि मन्त्री घिसिङ यसको दीर्घकालीन समाधान खोज्ने प्रयासरूप स्थानीय प्रशासन, फोहोर व्यवस्थापन सम्बन्धी अधिकारीहरू र स्थानीय जनप्रतिनिधिहरूसँग छलफल गर्न बञ्चरे डाँडा पुगेका हुन्। पहिले प्रयोग हुँदै आएको सिसिडोल ल्यान्डफिल साइटको क्षमता सीमित भएपछि बञ्चरे डाँडा ल्यान्डफिल साइटलाई वैकल्पिक स्थलको रूपमा विकास गरिएको छ। वातावरणीय प्रदूषण, पानीको मुहानमा असर, स्वास्थ्य जोखिम र सडक अवरोध जस्ता विभिन्न समस्याले गर्दा फोहोर व्यवस्थापन पूर्ण रूपमा प्रभावकारी हुन सकेको छैन। अनुगमनका क्रममा मन्त्री घिसिङले पूर्वाधार, फोहोर विसर्जन प्रक्रिया तथा वातावरणीय प्रभावबारे विस्तृत जानकारी लिएका छन्। मन्त्रीको अग्रसरतासँगै समस्या समाधानमा स्थानीयवासी आशावादी बनेका छन्।